नमस्कार। आज हामी नेपालमा प्रशासनिक कानून कसरी विकास भयो र यसमा सर्वोच्च अदालतको भूमिका कस्तो रह्यो भन्ने विषयमा अलिक गहिरेर कुरा गर्दैछौँ। हामीसँग एउटा स्रोत छ, अध्यायको अंश जस्तो। हाम्रो उद्देश्य चाहिँ यो स्रोत केलाएर सर्वोच्च अदालतले कसरी, मतलब कानूनको व्याख्या गरेर अनि रिटहरू प्रयोग गरेर प्रशासनिक निकायलाई नियममा राख्छ र नागरिकको हक जोगाउँछ भन्ने बुझ्नु हो। ल, सुरु गरौँ है त। सुरुमा हेर्दा जब राज्यका अङ्गहरू छुट्टिए, मतलब शक्ति पृथकीकरण भयो, तब कार्यपालिकाको काम त बढ्यो नि, होइन? दैनिक प्रशासन चलाउनेदेखि लिएर विकासका कामहरू, नागरिकका अनेक कुराहरू। अनि यस्तो बेलामा त प्रशासनिक निकायलाई नियममा राख्न, जवाफदेही बनाउन कानून चाहियो। प्रशासनिक कानून त्यहीँबाट आयो होला।
एकदम सही। राज्यको भूमिका जसरी बढ्दै गयो, प्रशासनिक निकायहरू शक्तिशाली त भए, तर त्यो शक्ति कानून अनुसार चलोस्, जनताको हितमा प्रयोग होस् भन्ने कुरा महत्त्वपूर्ण भयो। हो, यहीँनिर सर्वोच्च अदालतको भूमिका एकदमै केन्द्रीय हुन आउँछ। अदालतले के गर्छ भन्दा संविधान र कानूनको व्याख्या गर्छ, प्रशासनिक कामहरू कानून सम्मत छन् कि छैनन् भनेर जाँच्छ। यसलाई नै हामी न्यायिक पुनरावलोकन, मतलब जुडिसियल रिभ्यू भन्छौँ नि। यसले प्रशासनिक निकायलाई सीमाभित्र राख्छ।
ए, न्यायिक पुनरावलोकन। यो आफैमा महत्त्वपूर्ण रहेछ। मतलब अदालतले प्रशासनको निर्णय कानून अनुसार छ कि छैन, प्रक्रिया पुग्यो कि पुगेन, या कतै अधिकारभन्दा बाहिर गयो कि भनेर हेर्न सक्ने भयो। अनि यसलाई लागू गर्न चाहिँ रिटहरूको प्रयोग हुन्छ, होइन त? जस्तो परमादेश, उत्प्रेषण भनिन्छ नि, यिनले कसरी काम गर्छन्, अलि बताइदिनुहोस् न।
हो, रिटहरू त एकदम शक्तिशाली औजार हुन्। उदाहरणको लागि परमादेशको कुरा गरौँ। यदि कुनै सरकारी निकायले कानूनले तोकेको गर्नै पर्ने काम गरेन भने।
गर्नै पर्ने काम।
हो, अनिवार्य काम। त्यो गरेन भने सर्वोच्चले परमादेश जारी गरेर यो काम गर भनी आदेश दिन सक्छ। त्यस्तै उत्प्रेषण चाहिँ यदि कुनै निकायले आफ्नो अधिकार क्षेत्र नाघेर वा कानूनी प्रक्रिया नै नअपनाई कुनै निर्णय गर्यो भने त्यो निर्णयलाई नै बदर गरिदिन सक्छ। यी रिटहरूले गर्दा नागरिकहरू प्रशासनको मनपरीबाट जोगिन्छन्।
हाम्रो स्रोतमा नि केही मुद्दाहरूको पनि कुरा छ, जस्तो त्यो 2050 सालको नेपाल राष्ट्र ब्याङ्क कर्मचारी बर्खास्तगी सम्बन्धी मुद्दा रे। त्यसले चाहिँ कसरी प्रशासनिक कानूनको विकासमा सहयोग पुर्यायो? के थियो त्यहाँ खास कुरा?
त्यो मुद्दा साँच्चै महत्त्वपूर्ण छ। त्यसमा सम्भवतः के भएको थियो भन्दा कर्मचारीलाई आफ्नो पक्ष राख्ने, मतलब सफाई पेश गर्ने मौका नदिइकन वा उचित प्रक्रिया पूरा नगरिकन हटाइएको थियो होला। हो, अनि सर्वोच्च अदालतले यस्तो कार्यलाई प्राकृतिक न्यायको सिद्धान्त विपरीत मान्यो।
प्राकृतिक न्याय, नेचुरल जस्टिस।
हो, नेचुरल जस्टिस। यसका दुईटा आधारभूत सिद्धान्त छन्। पहिलो, कसैलाई पनि उसको कुरा नसुनिकन दोषी ठहराउन मिल्दैन, मतलब सुनवाईको मौका दिनु पर्यो। र दोस्रो, कोही पनि आफ्नै मुद्दामा आफै न्यायाधीश बन्नु हुँदैन, मतलब निर्णय गर्ने मान्छे निष्पक्ष हुनु पर्यो, उसको पूर्वाग्रह हुनु भएन।
ए।
त्यो राष्ट्र ब्याङ्कको मुद्दामा भएको फैसलाले के नजिर बसायो भन्दा प्रशासनिक निकायले कुनै व्यक्तिलाई असर पर्ने निर्णय गर्दा निष्पक्ष प्रक्रिया अपनाउनै पर्छ। यसले प्रशासनिक जवाफदेहिता र विधिको शासनलाई बलियो बनायो।
ओहो, प्राकृतिक न्यायको सिद्धान्त त एकदमै आधारभूत रहेछ, निष्पक्षताको लागि नभई नहुने जस्तो। अनि यी सबै कुराहरू फेरि संविधानले दिएको मौलिक हकहरूसँग पनि त जोडिएर आउँछन् नि, होइन र? समानताको हक, स्वतन्त्रताको हक, न्याय, सूचना, सम्पत्ति, कति धेरै हकहरू छन्।
अवश्य। मौलिक हकहरू र प्रशासनिक कानूनको विकासमा सर्वोच्चको भूमिका यो अर्को महत्त्वपूर्ण पाटो हो। संविधानले नागरिकलाई हक त दियो, तर ती हकहरू कसैले खोस्यो भने, खास गरी प्रशासनिक निकायको कामले गर्दा हनन भयो भने तिनको संरक्षण गर्ने अन्तिम जिम्मा सर्वोच्च अदालतकै हो। जब कुनै प्रशासनिक निर्णयले नागरिकको मौलिक हकमा धक्का पुग्छ, पीडित व्यक्ति सिधै सर्वोच्च अदालत जान सक्छ।
हो त। अनि यसको लागि त संविधानको धारा 133ले सर्वोच्चलाई असाधारण अधिकार दिएको छ नि, रिट जारी गर्न सक्ने अधिकार सहित। यो त साँच्चै शक्तिशाली देखिन्छ।
हो,
एकदमै। यही असाधारण रिट क्षेत्राधिकार नै सर्वोच्च अदालतले प्रशासनिक कानूनलाई भनौँ न गतिशील बनाउने, विकास गर्ने प्रमुख माध्यम हो। मौलिक हक लागू गराउने क्रममा सर्वोच्चले प्रशासनिक शक्तिको सीमा कहाँसम्म हो, त्यो शक्ति कसरी प्रयोग गर्ने, निर्णय गर्दा कस्तो प्रक्रिया अपनाउने भन्ने बारेमा महत्त्वपूर्ण व्याख्याहरू गरेको छ, सिद्धान्तहरू बनाएको छ। यसले गर्दा एकातिर प्रशासनिक निकायहरू मनपरी गर्नबाट रोकिन्छन्, अर्कोतिर नागरिकको अधिकार सुरक्षित हुन्छ। राज्य शक्ति र नागरिक अधिकार बीच एउटा सन्तुलन कायम हुन्छ।
त्यसो भए आजको हाम्रो छलफलबाट के निचोड निकाल्न सकिन्छ त? नेपालमा सर्वोच्च अदालत कानूनको व्याख्या मात्रै गर्ने निष्क्रिय निकाय होइन रहेछ। यो त रिट आदेश, न्यायिक पुनरावलोकन अनि मौलिक हकको संरक्षण गरेर प्रशासनिक कानूनलाई सक्रिय रूपमा बनाउने, बिगार्ने, फेरि बनाउने, मतलब निरन्तर आकार दिने एउटा महत्त्वपूर्ण शक्ति नै रहेछ। यसले प्रशासनिक निकायलाई कानूनप्रति र अन्ततः जनताप्रति उत्तरदायी बनाउन ठूलो भूमिका खेलेको देखियो।
बिल्कुल, एकदम सही निष्कर्ष हो र यसले हामीलाई एउटा विचारणीय प्रश्नतर्फ पनि डोर्याउँछ। अब हेर्नुस्, नेपालको सामाजिक, आर्थिक, राजनीतिक अवस्था कति छिटो परिवर्तन भइरहेको छ। यस्तोमा एकातिर प्रशासन छिटो छरितो प्रभावकारी हुनुपर्यो, अर्कोतिर नागरिकको हक पनि सुरक्षित हुनुपर्यो, निष्पक्षता पनि चाहियो। यो दुई कुरा बीच सन्तुलन कायम गर्न सर्वोच्च अदालतको भूमिकामा अब कस्ता नयाँ चुनौती आउलान् या कस्ता नयाँ अवसरहरू सृजना होलान्? यो विषय भविष्यमा अझै खोतल्न लायक छ जस्तो लाग्छ मलाई।